ओके।
अब दाइ यस्तो छ, अब यस्तो छ इभेन्टहरू यस्तो यस्तो भयो यहाँ होइन। अब जेनजिजहरूको एउटा काइन्ड अफ रिभोल्युसनै भनौँ न, एउटा अब भनौँ न यो सिस्टमलाई रिलेटेड, अब यो अहिलेको यो झारे गभर्मेन्टहरूको यो लिडरसिप रिलेटेडको चाहिँ कुराहरूलाई हेरेर चाहिँ यो उठाउनु ठिकै हो। तर अब त्यो के के लाग्छ तँलाई, लाइक अब यो जेनेरेसनले चाहिँ आगामी दिनमा पनि यस्तै खालको भनौँ न यो रेज सधैँभरि यसरी कायम गर्नको लागि चाहिँ के गर्नुपर्छ त? लाइक हुन्छ नि, अब यसलाई टोटली यो रिमुभ गर्नको लागि, यो गभर्मेन्ट यो सिस्टमलाई चाहिँ टोटली यसलाई हटाउनुको लागि चाहिँ, यसलाई टोटली यो हाम्रो कन्ट्रीबाट चाहिँ रिप्लेस गर्नको लागि चाहिँ अरू के गर्नुपर्छ ठिक जस्तो लाग्छ?
होइन, फर्स्ट अफ अल त जो अहिले जो इन्सिडेन्ट भयो इज होइन it's very sad. अनि यो completely is a criminal activity from government. आफ्नो नागरिकहरूलाई, त्यो पनि young generation, 17, 18, some of them are minors, under age, and त्यस्तो मान्छेलाई ताकी ताकी गोली हान्नु अनि हेडसट लिएको छ मान्छेहरू is really outrageous. यो अनइमेजिनेबल कुरा हो यो। यस्तो कुराहरू हुनै नहुने हो। अब के भन्ने यसलाई, यस्तो गभर्मेन्ट, क्रिमिनल गभर्मेन्ट हो कि यो देशमा आतङ्क फैलाउने गभर्मेन्ट, कस्तो भने नागरिकहरूलाई हेपेको होइन, आफ्नो आफ्नो यङ जेनेरेसनलाई उनको भोइसलाई सुन्न नचाहेको होइन। अनि खै कसको लागि यो गभर्मेन्ट हो? गभर्मेन्ट कसको लागि? Government should be for people, right? त्यो डेमोक्रेसीको एउटा कोर भ्याल्युजहरू त्यो छोडेर होइन, अनि यसरी मान्छेहरूलाई यसरी होइन, मान्छे अब यङ के, त्यो पनि 20, 21, 22 वर्ष छैन त्यहाँ माथि, उनीहरू केही सर्टेन कुराहरू आफ्नो कुरा राख्न गएको थिए, यसरी गोली हानेर मार्नु भनेको इज यस्तो दुःख, धेरै ठुलो दुःखद घटना हो। त्यो नदिनु र यसमा प्रोसिक्युट हुनुपर्छ फर्स्टमा यो गभर्मेन्ट, प्राइम मिनिस्टरदेखि लिएर होम मिनिस्टरदेखि लिएर होइन, जो जो मान्छे इन्भल्भ छ सबैमा यो राजीनामा दिएर मात्रै पुग्ने कुरा होइन, यो प्रोसिक्युट हुनुपर्छ। तिनीहरूलाई कानुन अनुसार सजाय हुन्छ। नेपालको संविधानले, नेपालको कन्स्टिट्युसनले डेथ सेन्टेन्स दिँदैन कसैलाई होइन। हाम्रो कन्स्टिट्युसनले डेथ सेन्टेन्स दिँदैन, तर यिनीहरू लाइफ सेन्टेन्स हुन योग्य घटना हो यो। त्यसैले प्राइम मिनिस्टर यिनीहरू लाइफ सेन्टेन्स हुनुपर्छ भन्ने मेरो ओपिनियन हो। तर यो अब जुडिसियरी सिस्टममा गएपछि थाहा हुन्छ, तर प्रोसिक्युट चाहिँ हुनुपर्छ।
डेफिनेटली। अब यो कुरालाई चाहिँ अब अर्को कुरा भन्दाखेरि 20th सेन्चुरीमा मुसोलिनीले जो इटालीमा गर्यो नि, एउटा फ्यासिजम भन्ने कुरा आएको थियो नि, अल्ट्रा नेसनलिस्ट पोलिटिकल आइडियोलोजी, यो कुरा होइन, त्यो प्र्याक्टिस चाहिँ इमर्जिङ भएको थियो नि त्यो सोसाइटीमा होइन, जसले गर्दा चाहिँ अब त्यो one kind of is like a डिक्टेटरसिपै भनौँ न, जसरी स्टालिनले टोटलिटेरियन लिडरसिप स्टालिनिजम चाहिँ यो रसियामा फलो गर्यो, मुसोलिनी यता, अब यता नाजिजम यता हिटलरले फलो गर्यो, त्यस्तै त्यो आइडियोलोजिजलाई नै मर्ज गरेर अहिलेको यो ओली सरकार अथवा अहिलेको गभर्मेन्टको यो दुईटा पार्टी यो बिचमा एउटा भनौँ न एउटा involvement like from the Congress पार्टीदेखि लिएर चाहिँ सम यो कम्युनिजमको पार्टीहरूदेखि यिनीहरूले चाहिँ एउटा अथोरिटेरियन डिक्टेटरसिप देखाएको जस्तो लाग्छ मलाई चाहिँ यो कन्ट्रीमा।
अब
सुट एट साइडको order for college student under 18 years अथवा 20 इयर्सको स्टुडेन्टलाई सुट एट साइडको अर्डर दिने गभर्मेन्ट कसरी एउटा लिबरल गभर्मेन्ट, कसरी एउटा मतलब डेमोक्रेटिक कन्ट्री भनेर हामी चिन्छौँ त्यसलाई? मतलब के त्यसको मतलब कुनै एउटा आइडियोलोजिजको साथ साथमा चाहिँ एउटा भनौँ न कुनै पनि एउटा सिद्धान्त कहीँ पनि देखिएन कि त्यो त एउटा दमन गर्ने, डोमिनेन्स हान्ने। अब यो कुरालाई लिएर चाहिँ तँलाई कस्तो लाग्छ कि लाइक एउटा गभर्मेन्टले यस्तो डेमोक्रेटिक कन्ट्रीमा यस्तो एक्ट गर्नु इज कस्तो हो अहिलेको सिचुएसनलाई हेर्दाखेरि?
यहाँ यो सरासर टेरोरिजम हो, यो क्रिमिनल हो होइन, एक्सट्रिम के त्यो गभर्मेन्ट जस्तो जसले प्लेटफर्म दिनुपर्ने होइन यङ जेनेरेसनलाई, उनीहरूको ड्रिमहरू हुन्छ होइन, केही काम गर्न चाहेको हुन्छ, भिजन हुन्छ, क्रुड भिजन हुन्छ, र भिजन हुन्छ, त्यसलाई एउटा प्लेटफर्म दिएर एउटा सेप गर्नुपर्ने ठाउँमा तिनीहरूमाथि होइन यसरी गोली हान्नु भनेको यो चाहिँ नन डेमोक्रेसीको त कुरै हुँदैन होइन। यो त ह्युमन राइट्स होइन, यो क्राइम, यो वार क्राइम पनि भन्छ यसले इन्टरनेसनल लले। त्यो त छँदैछ आफ्नो ठाउँमा, तर जो नेपालको प्र्याक्टिसमा यो यस्तो इन्सिडेन्टहरू पहिले भएको थिएन। एटलिस्ट कलेज माइनरहरूलाई गोली हानेको इन्सिडेन्टहरू रियरली भएको छन्। अब त्यस्तो त्यस्तो सिचुएसनमा अब यो यस्तो गभर्मेन्ट यो प्र्याक्टिस पहिले पनि भएको छ। यो जो करेन्ट जो प्राइम मिनिस्टर छ, उहाँ मान्छे होइन, पहिलेदेखि क्रिमिनल ब्याकग्राउन्डबाट नै आएको मान्छे हो होइन। त्यो पहिले आफै यङ जेन हुँदाखेरि उनी अब के भनेर त्यतिखेर त्यहाँ झापा के केमा त्यहाँ मान्छे मारेको, तिन चारवटा ग्रुप मान्छेहरूले मान्छे मारेको, यिनीहरूले आफैले आफ्नै हातहरूले युज गरेर होइन मार्यो। अब तिनीहरूले यसरी मान्छेलाई दमन गर्नलाई गोली नै हान्ने आदेश दिनु या त्यस्तो सिचुएसन बनाउनु, यो अरू यो देशको लागि
यो त kind of single party dictatorship जस्तै भयो नि त, लाइक हुन्छ नि कम्युनिजमको पराकाष्ठ पनि,
डिक्टेटरसिपतिर जान दुई तिनचोटि प्र्याक्टिस।
कम्युनिजमको पराकाष्ठ भन्दा पनि यो माथि गएर चाहिँ एउटा डिक्टेटरसिपको लेभलमा सुट एट साइडको अर्डर दिने, on the spot, spot death, shoot at साइडको अर्डर दिन सक्ने गभर्मेन्टको जुन एउटा आफ्नो कुन एजेन्डामा कुनमा फोकस भएर र मतलब के के नियतिले चाहिँ यो टार्गेट गर्न खोजेको त स्टुडेन्टलाई किल गरेर, अनि कस्तो लिडरसिप हो त यो? यो कन्ट्रीको वाइजको त यो लिडरसिप पक्कै होइन। नेपालमा यस्तो लिडरसिप
होइन, यो डेमोक्रेटिक यो लिडरसिप होइन।
हुँदै होइन। यो
यो जो अहिलेको जो प्राइम मिनिस्टर छ, उहाँको टोटली ब्याकग्राउन्डसँग म्याच खाने लिडरसिप हो। उहाँले के अरे उसले अब उहाँलाई के भन्ने, उहाँ भन्ने उहाँलाई होइन, उसलाई प्राइम मिनिस्टर होइन, यस्तो लो ग्रेडका, यस्तो लो ग्रेड भने यस्तो अपराध होइन, यस्तो क्राइम, लो आइक्यू लेभल त्यस्तो गरेर मान्छेहरू होइन, अब त्यसलाई अब मान्छेलाई त्यसरी अब यङ केटाहरूलाई त्यसरी होइन गोली हानेर मार्यो भनेपछि देश कहाँ जान्छ, को बनाउँछ होइन?
लो आइक्यू लेभलका इन्डिभिजुअल्सहरू
अब त्यो चाहिँ यसले डिक्टेटरसिप बन्न दुई तिनचोटि प्र्याक्टिस गरिसक्यो होइन। त्यो एकचोटि पहिले गभर्मेन्ट
त्यो बन्न मिलेन नि त। हो,
यसले गर्छ कि अब यो टाइम अब यस्तो यसरी मान्छे मारेको इन्सिडेन्ट होइन।
यो पनि त डिक्टेटरसिपको एउटा पार्टै हो नि। उसले बन्न खोजेर उसले देखाइ त आफ्नो, यस, आफ्नो आफ्नो एक्टिभिटिज त उसले वान बाई वान देखाइरहेको छ त यहाँ, भनौँ न।
या स्टार्टिङ
उसको एभ्री स्टेप चाहिँ डिक्टेटरसिप रिलेटेडै स्टेप छ यहाँ, उसले जुन फलो गरिरहेको स्टिल लाइक भनौँ न प्र्याक्टिसिङ त डिक्टेटरसिपले एउटा नन भाइलेन्ट प्रोटेस्टलाई उसले, नन भाइलेन्ट स्ट्राइक्सलाई उसले गएर चाहिँ एउटा चाहिँ पिसफुल डेमोन्स्ट्रेसन गर्छु भनेर मास मोबिलाइज गरेर एउटा जेन्जीकोले टार्गेट गरेर हिँडेको ठाउँमा उसले दिन दहाडे गोली चलाएर उसको गभर्मेन्ट हो
या हेड सर्ट लिएको छ भने बच्चा अब त्यो यङहरूको टाउकोमा गोली हानिदिएछ।
कलेज ड्रेसमा त्यो पनि कलेज ड्रेसमा दिन दहाडे पुलिसलाई त्यो अथोरिटी कहाँबाट आयो त? त्यो कम
त्यो अथोरिटी भन्ने कसैलाई पनि हुँदैन, तर यो आम नागरिकहरूलाई, आम नागरिक त्यही त भने त्यो आम नागरिकलाई हेपेको यसको पनिसमेन्ट हुनुपर्छ, कम्प्लिटली प्रोसिक्युट भएर यिनीहरू लाइफ सेन्टेन्स हुन योग्य।
डिसिजन त दियो नि त दाइ, डिसिजन त दियो नि त उसले
मैले भने नि it is त्यो जन्म कैद हुनुपर्छ अहिलेको प्राइम मिनिस्टर, होम मिनिस्टर र त्योमा इन्भल्भ जति छ, चेन अफ कमान्डमा इन्भल्भ जति मान्छे छ, त्यो सबैलाई लाइफ इम्प्रिजनमेन्ट हुँदैन जसलेसँग
चेन अफ हो, त्यो इन्सपेक्टरसम्म छोड्नु हुँदैन त्यहाँ, इन्सपेक्टरसम्म त्यो पुलिसको पनि एभ्री डिपार्टमेन्टका मान्छेहरू जुन चाहिँ त्यहाँ संलग्न छन् त्यो ठाउँमा
एभ्री। अब यो त्यही त, अब यस्तो कुराहरू यस्तो इन्सिडेन्ट भएको छ कि यो यसलाई होइन जति जति भर्सना गर्ने भन्छ नि, जति यसलाई क्रिटिसाइज गरे पनि कम हुन्छ कि यस्तो यस्तो इन्सिडेन्टहरूले गर्यो होइन।
होइन,
यो एउटा क्रिमिनल एक्टिभिटी हो यो गभर्मेन्टको। यस्तो मान्छेहरू प्रोसिक्युट भएन भनेपछि फेरि यसरी मान्छेहरू फेरि मर्नुपर्छ, अर्को आएर पनि त्यही गरिदिन्छ। यस्तो एक्टिभिटी कहिले नहुनलाई त्यो प्रोसिक्युट गर्नै पर्छ यिनीहरूले होइन।
डेफिनेटली।
त्यो राजीनामा दिएर पुग्ने कुरा पनि होइन।
अनि यस एक्ज्याक्टली,
यो मैले राजीनामा दिएँ भयो भने यो गभर्मेन्टको पहिलेको यिनीहरूको पोलिटिक्स जो छ नि ओल्ड स्कुल, त्यो यो यसरी हुँदैन। यो यिनीहरूलाई म त इन्कम्पिटेन्ट सोच्थेँ पहिले, यिनीहरू इन्कम्पिटेन्ट हुन्, अयोग्य मान्छे हुन् भनेर मैले पहिलेदेखि नै मैले 20 करिब करिब मलाई लाइक 15-15 इयर्स जति भयो कि मलाई यिनीहरूलाई अब्जर्भ गर्न थालेको क्या। म जब म सिमिलर एजमा थिएँ कि त्यतिखेर 18-19मा हुँदाखेरि म अलिकति त्यो उ भएको थियो नेपालमा र त्यो त्यतिखेर मोनार्कीलाई हटाउने आन्दोलन भएको थियो। I was also involve भन्थ्यो।
हरेक मान्छेहरूले इन्भल्भ भएको थिए। त्यो मोनार्की हटिसकेपछि म कन्टिन्युस यिनीहरूलाई अब्जर्भ गरिरहेको छु र यिनीहरू यति अब्जर्भेसन पछि यिनीहरू इन्कम्पिटेन्ट हुन्, अयोग्य मान्छे हुन्। अब अयोग्य मान्छेलाई त के गर्न सकिन्छ होइन, अयोग्य मान्छे हुन्, उनीहरू काम गर्न सक्दैनन् भन्ने त्यसमा म फुल्ली कन्फिडेन्ट थिएँ। तर जो क्रिमिनल एक्टिभिटी देखायो, यो आतङ्ककारी जो एक्टिभिटी आफ्नै पब्लिकमाथि आफ्नै नागरिकमाथि यसरी गोली हाने, यो चाहिँ होइन जति कन्डेम गरे पनि यसलाई यो कम हुन्छ। र यो एक्टिभिटीको होइन पनिसमेन्ट it's basically होइन यो हुनैपर्छ। अब यो कसले गर्छ, कसरी गर्छ, गभर्मेन्ट यिनीहरू के टाइम रहलान् होइन, यो त लाइफ टाइम होइन, यो इलेक्सन हुन्छन् होइन, डिस्प्लेस भएर यिनीहरूलाई पनिसमेन्ट दिनै पर्छ होइन। र मैले भने त म त फुल्ली एडभोकेट गर्छु उसको लागि, लाइफ इम्प्रिजनमेन्ट भन्छ नि, लाइफ जन्मकैद हुनुपर्छ यिनीहरूलाई, यो जो मान्छे इन्भल्भ भएको छ
यो इन्टरनेसनल ह्युमन राइट्सको सेनबाट, इन्टरनेसनल ह्युमन राइट्सको लेन्स अथवा पर्सपेक्टिभबाट चाहिँ what do you think, like यो जुन भयो एक्टिभिटिज, यसलाई चाहिँ कसरी लिन सकिन्छ त्यो वेमा, लाइक हुन्छ नि यो इन्टरनेसनल बडिज, त्यो युएन एन्ड यो भनौँ न एमनेस्टी इन्टरनेसनल इन्भल्भमेन्ट, यो जुन करप्सन, यो पोलिटिसियनहरू जुन छ, जुन गभर्मेन्टको जुन टास्क हो करप्सनको लेभल, यो वेलाई चाहिँ ह्युमन राइट्सको इन्टरनेसनल लेन्सबाट कसरी हेर्न सकिन्छ, लाइक हुन्छ नि त्यो ठाउँबाट पनि हेरौँ न, फ्रम ग्लोबलाइजेसनको पर्सपेक्टिभबाट, ग्लोबल सिनमा जाउँ न यो perspective.
करप्सनको लेभल उनीहरूले मेरो विचारमा त्यो युएनहरूले त्यसलाई कन्डेम गरेर यो is a murder भनेर भनिसक्यो उनीहरूले त होइन, तिनीहरूको होइन
Definitely murder, this is murder obviously.
त्यो completely the murder and murderer are still prime minister, जो मर्डर छ स्टिल प्राइम मिनिस्टर हुन चाहन्छ फेरि प्राइम मिनिस्टर। त्यो यो डिक्टेटरको एउटा ट्रेट हो कि त्यो मान्छे कति मऱ्यो उसलाई वास्ता हुँदैन, को मऱ्यो उसलाई वास्ता हुँदैन, किन ऊ जिम्मेवारै हुँदैन, गैर जिम्मेवार हुन्छ नि मान्छे। त्यो मान्छे हो भने त उसले पब्लिकबाट इलेक्टेड भयो,
उसलाई पावरसँग मतलब भयो।
उसले पब्लिकबाट इलेक्टेड भएपछि एउटा response, prime minister, home minister, यो राष्ट्रपति, यी पदहरू छन् नि, प्रेसिडेन्ट, यिनीहरू भनेको ठुलो पदहरू होइनन्। नेपालमा चाहिँ अब भन्छ नि यिनीहरूले आपसमा मिसकन्सेप्सन बनाएर हामी ठुलो हौँ, आफैलाई के के भन्छन्, हामी होइन अनरेबल हौँ, यता हौँ त्यो हौँ भन्छन् नि, त्यो पनि होइन, एउटा जिम्मेवारपूर्ण पद हो। उनीहरूले के रिस्पोन्सिबिलिटी हुन्छ, त्यो जिम्मेवार पद होइन, जिम्मेवार जो पोजिसनको छ त्यसको होइन मिसयुज गर्ने र यसलाई गैर जिम्मेवारिता देखाउने कम्प्लिटली होइन, अनि जनतालाई हेप्न खोज्ने, आम नागरिकलाई होइन हेपेको हो कि सर, तिमीहरू को भने हो नि त, त्यो त गोली हानेको होइन सिधै।
यो त डेमोक्रेटिक ब्याकस्लाइडिङै टाइपको भयो नि त यो त भनौँ न, यो त मतलब भनौँ न एउटा अथोरिटेरियन ड्रिफ्ट भन्छ नि, kind of sliding towards dictatorship अनि विकनिङ the democratic norms. अब हामी त डेमोक्रेटिक कन्ट्रिज हो नि त एक हिसाबले भन्नु, तर त्यो भ्याल्युज, the morals, अब त्यसलाई त अब यो भनौँ न young peoples are executed होइन from the political party, political पार्टीको एउटा डिसिजनले एक्जिक्युसन भइरहेको छ त्यो कन्ट्रीमा, जहाँ चाहिँ डेमोक्रेटिक नर्म्स भ्याल्युजको भनौँ न सिद्धान्त बोकेर हामी हिँडिरहेको छौँ, भनौँ न यस्तो हो यो कन्ट्री हो, गणतान्त्रिक लोकतान्त्रिक के के छ नि यहाँ कुराहरू, यो पोलिसिजहरूलाई फलो गर्ने।
अफकोर्स हो, it's just democracy establish गर्नलाई हरेक नेपालीले कन्ट्रिब्युसन गरेको छ होइन, अनि त्यसको जो बेनिफिटहरू छ त्यो अहिलेको पोलिटिकल पार्टीहरूले कम्प्लिटली युज गरे, बेनिफिट लिए तिनीहरूले। अनि करप्सनको लेभल छुट्टै छ, करप्सन भन्नु र त्यसपछि त्यो माथि यस्तो करप्सन त्यो लेभलमा छ र त्यो माथि यस्तो क्रिमिनल एक्टिभिटी हुनु र यस्तो टेरोरिजम हुनु के अरे गभर्मेन्टबाट भनेको इज होइन के भन्ने यस्तो कुराहरूलाई कम्प्लिटली होइन।
करप्सन बिकमिङ the system के दाइ, corruption entrenchment, corruption becoming the system, corruption सिस्टममा आइसक्यो क्या। यो चाहिँ फलो गर्नुपर्छ फ्रम एउटा ब्युरोक्रेटिक लेभलबाट, एउटा गभर्मेन्टको बडिजबाट, एभ्री सेक्टर is corrupted के, त्यो सिस्टममै भइसक्यो क्या, त्यो करप्सन गर्नै पर्छ, त्यहाँ गएपछि हामीले चाहिँ यो गर्नै पर्छ होइन,
एक्ज्याक्टली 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 त्यही भएको छ।
होइन त्यो हामीले गर्नु नै पर्छ। त्यो प्यारालाइज जस्तो भइसक्यो क्या, त्यो प्यारालाइज, त्यो जुन ल, जुन भ्याल्यु, जुन नर्म्सहरू त त्यो प्यारालाइज भइसक्यो होइन, त्यो फङ्सन वेल गर्न सक्दै सक्दैन र करप्सन चाहिँ सिस्टममा भइसक्यो के। अब त्यसलाई चाहिँ अब यो ल ठिक छ, यो त भयो अब होइन, अब यसलाई चाहिँ कसरी ट्रान्सफर्मेसनतिर लाग्यो, कसरी यसलाई चेन्ज, यसलाई त चेन्ज गर्नु पऱ्यो नि त, यो त सधैँभरि यस्तै यस्तै फलो गरेर त भएन नि त।
यो हुँदैन नि त यस्तो तरिका।
हुँदैन हुँदैन, यो डिस्प्लेस नै हुनुपर्छ। यस्तो यस्तो पावर, जो यस्तो पावर हङ्ग्री पिपलहरू हुन्छ, यिनीहरूलाई भनेर सुन्ने मान्छे होइनन् कोही पनि, यिनीहरू कोही पनि होइन। हिटलरको पनि एन्ड त्यस्तै थियो, मोसोलिनीको पनि एन्ड त्यस्तै थियो होइन, अनि स्टालिनको पनि त्यही थियो। यिनीहरूको एन्ड भनेको यिनीहरूलाई डिस्प्लेस नै गर्छ, फोर्सफुली डिस्प्लेस गर्नुपर्छ। अब हामीसँग एउटा इलेक्सन प्रोसेस छ, त्यो नै सबैभन्दा बेस्ट हो होइन रिप्लेस गर्ने। हामीले यहाँनिर अब यङ जेनेरेसनले कन्स्ट्रक्टिभली जानुपर्छ है। यहाँनिर यो रेज छ होइन, रेज डिस्ट्रक्टिभ पनि लग्न सकिन्छ यसलाई, डिस्ट्रक्टिभ वेले यसलाई एउटा कन्स्ट्रक्टिभ वेले यसलाई प्रोडक्टिभ बनाएर होइन, र यो इनर्जी हो यङ जेनेरेसनको, त्यसलाई युटिलाइज गरेर एउटा होइन देशमा प्रोपर ट्रान्सफर्मेसन गर्न सक्यो भनेपछि that's positive thing. अब यसको मतलब योलाई छोड्नुहुन्छ, यो छोड्नु पर्छ भन्ने होइन, यो यिनीहरूलाई punish necessary the first step हो। देशमा ट्रान्सफर्मेसन गर्नु छ भने फर्स्टमा यिनीहरू पनिस हुनुपर्छ। जसले अहिलेसम्म करप्सन भएको मान्छेहरू प्लस यो जो पर्टिकुलरली यो जो इन्सिडेन्ट भयो, यो जेनजी को प्रोटेस्टसँग जो इन्सिडेन्ट गरे यिनीहरूले होइन, यो डेलिबरेटली गरेको हो कि मान्छेलाई डराउनलाई गरेको हो, तिनीहरूलाई तर्साउनलाई। अब नगरौँ, तर तिनीहरूले पावर अफ युथ चाहिँ अब होइन युटिलाइज देखेकै छैन, किनकि युथहरू सबै पलायन भयो कि देशबाट, यङ भएर त्यो एउटा हुन्छ नि एउटा रेज भएको मान्छेहरू सबै विदेश गएपछि म्याक्सिमम् विदेशमा छन् होइन। अब कोही कस्तो कस्तो कन्ट्रीमा होला होइन, डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीमा। अब त्यो भएपछि तिनीहरूले यो रेज नदेखेर आम नागरिकलाई हेपेको। अब अहिले अब ती हाम्रो स्कुल पढ्ने त हुने अहिलेको नेपालमा युवा, अहिलेको ती क्यापेबल युवा भनेको स्कुल पढ्ने मात्रै हो। त्यसपछि त्यो अब अरू त बाहिर निस्किसकेका हुन्छन् होइन, कि त त्यो पोलिटिकल पार्टीलाई हात जोडेर होइन तिनीहरूको चाकरी गरेर आफूलाई आफ्नो घर चलाउने, अब त्यो मागेर खाने भन्छ नि तिनीहरू आपसमा, एक आपसमा ऊ हेपेर बोल्छन् तिनीहरू, आफू आपसमा बोल्छन्। त्यो हुन्छ नि आफ्नो पोलिटिकल पार्टीको नेतासँग मागेर आफ्नो घर चलाउने, मेहनत गरेर होइन, इमान्दारीका साथ काम गरेर होइन, त्यो कि त गुन्डागर्दी गरेर। फेरि सेकेन्ड दुई तिन लेयरको मात्रै मान्छेहरू नेपालमा त्यो यङ जेनेरेसन लेफ्ट भएर यो इन्सिडेन्ट भएको हेपेको सिधै।
होइन, अब यो चाहिँ के छ भन्दाखेरि जेन्सीको भोइसेस र लाई कहिले पनि इग्नोर हुन दिनु भएन। किन भन्दाखेरि मान्छे त्यहाँ एक्जिक्युट भएको छ, मान्छेले भोइस उठाएको छ, त्यो भोइसलाई इग्नोरेन्सको उसमा लिँदैछन् यिनीहरू जो गभर्मेन्टको। जसरी म आफ्नो पोलिटिक्स म किन छोडौँ, म आफ्नो पोजिसनलाई किन छोडौँ, त्यो भनेको के हो भन्दाखेरि इग्नोरेन्स हो, त्यो भने इग्नोर गरेको हो, त्यो भोइसेसलाई दबाएको, अनहर्ड गरेको हो त्यसलाई होइन। त्यसलाई हुन दिनु हुँदैन होइन, त्यसलाई बिल्ड गर्नुपर्छ, त्यसलाई अझै स्ट्रङ एन्ड रिजिड बनाउनुपर्छ होइन। किन भन्दाखेरि यो हाम्रो कन्ट्रीको हिसाबले हेर्दाखेरि चाहिँ political people are joining political party to become elite के, टु लिस्टेड इलाइटिक ग्रुप्स के।
हो,
इलाइट ग्रुप्समा चाहिँ उनीहरूलाई चाहिँ कसरी आफूले आफूलाई लिस्ट आउट गर्नु छ, उसलाई पोलिटिकल पार्टीमा एन्ट्री गरेको छ, ओल्ड ट्रेडिसनल पोलिटिक्स फलो गरेको छ, अनि त्यो पार्टीमा इन्ट्री गरेको छ, अनि कसरी इलाइट बन्ने, त्यो ठाउँमा काम नगर्ने कि इलाइट कसरी बन्ने हुन्छ नि, आफ्नो लाइफस्टाइललाई कसरी कसरी अपग्रेड गर्ने त्यसलाई टार्गेट के।
एक्ज्याक्टली एक्ज्याक्ट हो। अब त्यो फ्रड, if या फ्रड, मान्छेले पोलिटिक्स जोइन गर्नु भनेको service, is politics is completely service.
yes,
मान्छे आफूले क्यापेबल बन्नुपर्छ, आफूलाई सपोर्ट गर्नुपर्छ, आफ्नो फ्यामिलीलाई सपोर्ट गर्नुपर्छ, आफ्नो सोसाइटीलाई सपोर्ट गर्नुपर्छ र फाइनली नेसनलाई सपोर्ट गर्नु, यस्तो हो पोलिटिक्सको लाइन भनेको। तर मान्छे काम नपाएर पोलिटिक्स जोइन गरेको यी सबै भनेको it's just unemployed people होइन, इन्कम्पिटेन्ट भएर अनइम्प्लोइड भएको, फेरि त्यो अपर्च्युनिटी नपाएर होइन, इन्कम्पिटेन्ट भएका मान्छेहरू।
लो आइक्यू लेभलको लो इन्टेलेक्चुअल पिपल्सहरू, लो intellectual peoples, low IQ लेभलका मान्छेहरू, क्रिमिनल एक्टमा आफूले आफूलाई उ गरेको भनौँ, इन्भल्भ गरेको मान्छेहरू चाहिँ भोलि गएर चाहिँ आफ्नो सेफ साइड चाहिँ कसरी राख्ने, कसरी त्यो ठाउँबाट चाहिँ बेटर कतै त्यहाँबाट चाहिँ कसरी चाहिँ आफ्नो जीवनलाई चाहिँ मतलब भनौँ न त्यसको सुविधाहरू युज गरेर चाहिँ
म या एक्ज्याक्टली exactly हो। होइन, यिनीहरूको त्यो दिमाग त्यतिसम्म सोच्ने, देशलाई कन्ट्रिब्युसन गर्नुपर्छ, कम्युनिटीलाई फरवर्ड अगाडि लग्नुपर्छ, होल आइडिया एन्ड त्यतिसम्म यिनीहरूले सोच्नै सक्दैन, किनकि त्यो स्कुल अफ थट नै त्यो कसरी आएको हुन्छ, स्कुल अफ थट कस्तो छ कि
त्यसो त ओल्ड स्कुल पोलिटिक्स त हाम्रो कुरा हुन्थ्यो नि, old school politics still follow के।
त्यो ओल्ड स्कुल पोलिटिक्सको पनि कस्तो पोलिटिक्स हो भनेपछि एउटा ग्राउन्डबाट स्टार्ट गर्छु, आफूभन्दा सिनियरसँग मागेर खान्छ उसले होइन, इम्प्लोइड मेहनत गरेर खाँदैन कि मान्छेले। अनि त्योभन्दा सिनियरले ऊभन्दा माथिकोलाई मागेर खाइरहेको, चेन अफ कमान्ड यस्तो तिनीहरूको पोलिटिक्स, तिनीहरू एक्जिस्ट हुने कारण पनि एउटा त्यो देशभरि एउटा त्यस्तो हाम्रो देशमा दुर्भाग्यको साथ अब अनइम्प्लोइमेन्ट रेट छ, त्यो कारण फेरि पोलिटिक्स नै हो त्यो अल्टिमेटली। अब त्यो मान्छेहरूले बुझ्नुपर्छ नि, अल्टिमेटली इम्प्लोइड मान्छे भएपछि यस्तो पोलिटिक्स पार्टीको कोही पनि हिँड्दैन कि कोही पनि आफूलाई होइन आफ्नो जो हुन्छ नि एउटा सेल्फ रेस्पेक्टलाई गुमाएर कसैलाई कोही पनि ढोक्न चाहँदैन कि लाइफमा होइन। तर नेपालमा मान्छेहरूलाई अलि रोजगार होइन खराब भएर त्यो उसको गल्ती होइन कि युवाको गल्ती होइन कि अब यो जो अहिलेको पोलिटिकल पार्टीहरूले यस्तो ध्वस्त पारिदियो कि उनीहरूलाई रोजगार छैन, उसले कोही मान्छेहरू बाध्यताको साथ यिनीहरूको पछि लाग्नुपर्ने अवस्था छ, किनकि उसको घर चल्छ, यिनीहरूले करप्सन गर्छन् त्यसको लागि होइन, अनि फेरि तिनीहरूले जिताउनु होइन, त्यो एउटा नेक्ससै बनिसक्यो कि त्यो नेक्सस पोलिटिकल पार्टीभित्र छ, पोलिटिकल पार्टीको बाहिर छ। जसरी ब्युरोक्रेटिक सिस्टम यिनीहरूको नेक्सस ब्युरोक्रेटिक सिस्टमभित्र हुन्छ, हुँदा हुँदा त्यो जुडिसियरी सिस्टममा पनि त्यो नेक्सस भएर होइन डिसिजनहरू के हो भने अनि देशमा न्याय भन्ने कुरा त अलमोस्ट मरि नै सक्यो कि होइन, न्याय मर्ने भन्छ नि भइसक्यो।
इन्स्टिट्युसनल प्यारालाइसिस भइसक्यो हो, कन्ट्रीको सिस्टमै करप्टन भइसक्यो, सिस्टमै करप्ट भइसक्यो नि
अब जुडिसियरी सिस्टम एउटा इन्डिपेन्डेन्ट हुनुपर्ने ठाउँमा त्यहाँ यिनीहरूले यिनीहरूको हिजो काम गर्ने यिनीहरूको लागि काम गर्ने मान्छेहरूलाई त्यहाँ भर्ती गरिदियो र त्यहाँले कसले के डिसिजन गर्छ अरू प्रिडिटरमाइन भइदिन्छ कहीँ कति ठाउँमा कति उसमा होइन। अनि के अरे प्रिजडस भन्छ नि, प्रिजडस भएर डिसिजन हुनु, त्यसपछि त्यो त एन्ड अफ मान्छेको यस्तो सोसाइटीमा न्याय नै मऱ्यो भनेपछि होइन हुन्छ नि। अब यो जस्टिस सिस्टमलाई खराब गरिदियो भनेपछि त्यो देश होइन त्यसपछि केही बाँकी रहँदैन कि। त्यसको लागि अब त्यो जो रेज आएको छ यो रेज is totally positive, तर यसलाई कन्स्ट्रक्टिभली अगाडि लग्नु पर्ने छ यो तरिकाले।
हो। यो रेजलाई हामीले अनहर्ड गर्नु हुँदैन, यो रेजलाई हामीले बरिड डाउन गर्नु हुँदैन एउटा कन्टेक्समा है।
र
अर्को कन्टेक्समा हेर्दाखेरि चाहिँ as you can see that प्रिभियसको तेरो पार्टहरू हेर, पहिलाको पोलिटिक्सको यो जसरी ओलीको पोलिटिक्स, कङ्ग्रेसको पोलिटिक्स, एभ्री यो जति छन् यहाँको पार्टीहरूको politics, every scandal ends with the excuses के, never with the justice, never with the justice के, सबै कुराहरू एक्सक्युजेस।
exactly हो।
अब यो कुरालाई पनि यिनीहरूले एक्सक्युजेसको रूपमा यिनीहरूले यो स्क्यान्डल जो भयो, मतलब यत्रो घटना भयो हो, अब यो भोइसलाई कसरी सक्दो दबाउने, भोइसलाई कसरी सक्दो दबाउने, भोइसलाई दबाउने अनि यो स्क्यान्डललाई कसरी सक्दो यो चाहिँ एउटा एक्सक्युजेसको रूपमा लिएर चाहिँ अनि जस्टिस कहिले पाउँदैन क्या, जसरी अहिलेसम्म त पाएको छैन, अब फ्युचरमा पनि यिनीहरूको टार्गेट त्यही हो कि।
त्यो चाहिँ गर्नु दिनु हुँदैन, त्यो गर्नु हुँदैन। आज नभए यिनीहरूले के टाइम धपाउँछन्।
अब यसलाई चाहिँ कसरी रिमुभ गर्न सकिन्छ यो पार्ट?
एक्ज्याक्टली त्यही त, यसको लागि चाहिन्छ कम्प्लिटली कि यिनीहरूलाई डिस्प्लेस गरेपछि यिनीहरूलाई प्रोसिक्युट जस्तो गर्न सकियो नि। यिनीहरू पोलिटिकल पावरमा हुन्जेलसम्म यिनीहरू प्रोसिक्युट हुनलाई कि त त्यस्तै विलफुल मान्छे चाहियो होइन। जब यिनीहरू डिस्प्लेस हुन्छ, न्यू पावर इम्पावर मान्छे भएर आउँछन् होइन, न्यू पोलिटिकल पार्टीहरू यो डिस्प्लेस भएर एउटा प्रोसिक्युट गर्नुपर्छ र इक्जाम्पल सेट हुनुपर्छ कि कुनै पनि पोलिटिकल पावर होइन गभर्मेन्टको पावरको मिसयुटिलाइज गयो भनेपछि त्यो पनि मान्छे पनिस हुन्छ भनेपछि त्यो एउटा कल्चर बन्छ कि। त्यसपछि तिमीले भने तैँले भने जस्तो त्यो के अरे यो एक्सक्युजेस हुन थाल्यो भनेपछि त त्यही कल्चर बन्छ। अहिले पोलिटिक्समा भएको एक्ज्याक्टली त्यही,
त्यो अझैसम्म छ त त्यो एक्सक्युजेसको कुरा त हाम्रो देशले त अहिलेसम्म भोगि नै रहेको हुन्छ के, अहिलेसम्म कुन ठाउँमा जस्टिस पाएको छ कसले?
अहिले पनि त्यही हुने, अहिले पनि तैँले भने जस्तो एक्सक्युज हुने चान्सेस एकदमै तिनीहरूले गर्नै त्यो खोजिरहेछन्। एउटाले राजीनामा दियो के अरे त्यो होम मिनिस्टरले, सक्यो, त्यस्तो हुँदैन। त्यसलाई त्यसमा प्रोसिक्युट गरेर त्यसलाई मैले त भने नि त्यो मान्छे होइन होम मिनिस्टर र प्राइम मिनिस्टर दुईजना मान्छेहरू लाइफ सेन्टेन्स हुन योग्य क्राइम हो। कोही मान्छेलाई होइन यङ जेनेरेसन एउटा गोली ताकेर गोली हान्नु हुनुपर्छ, उनीहरूको जन्म कैद हुनुपर्छ। नेपालको संविधानले डेथ सेन्टेन्स दिँदैन हो। इन्डियामा भएको भए सायद डेथ सेन्टेन्स पनि हुन्थ्यो, या कुनै अरू देशमा भएको भए डेथ सेन्टेन्स पनि छ त्यहाँ। तर नेपालमा चाहिँ डेथ सेन्टेन्स किन ह्युमन राइट्सलाई त्यति इम्पोर्टेन्ट दिन्छ कि नेपालको हाम्रो एडभान्स, हाम्रो जो कन्स्टिट्युसन छ एडभान्स कन्स्टिट्युसन हो कि कसैलाई अब डेथ पेनाल्टी दिनु हुँदैन भन्ने त्यो तर कन्स्टिट्युसनले पनि इमेजिन गर्दैन, तर यिनीहरूले एक्जिक्युट गरिदियो कि त्यो कुरा मान्छेहरूलाई अब त्यो एक्जिक्युटै गर्यो नि त्यसरी।
होइन, जसरी पिपुल्सहरूले चाहिँ यिनीहरूलाई भोटिङ दिएर चाहिँ गभर्मेन्ट र पिपुलको सर्भेन्ट बनाएको होइन यिनीहरूलाई, अनि एउटा सर्भेन्टले यसरी डिक्टेटरसिप गरेर यसरी आफ्नो जे पाए त्यही अथोरिटी बनाएर घरि काम गर्न मन लागेको छ, जसरी पार्टीहरूको चुज गरेर आफूले के अरे पोजिसन लिएको छ, अनि यस्तो यस्तो स्क्यान्डल यस्तो काम भएपछि आफूलाई सेफ साइड राख्नको लागि त्यहाँबाट रिजाइन गरेको छ। यो भनेको एक्सक्युजेस त हो नि, यो जस्टिस हो त?
त्यही त, यो छोड्नु हुँदैन।
त्यो मान्छेलाई त पनिस हुनु पर्यो नि त, त्यो मान्छेलाई त खोजी खोजी पनिसमेन्ट गर्नु पर्यो।
यो जुन क्राइम आज नभए पनि आज तिनीहरूको गभर्मेन्ट होला, तिनीहरूले एक्सक्युज त्यसलाई डिसमिस गर्नु खोज्छन् होला, तर समय आउँदाखेरि होइन, टाइम चेन्ज हुन्छ, टाइम त यो त ऊ हुन्छ होइन, चेन्ज हुन्छ नि त। तर यो यस्तो रेजहरूले हामीले यदि ट्रान्सफर्मेसन गर्न सक्यौँ भनेपछि यिनीहरूलाई प्रोसिक्युट गर्नै पर्छ। त्यो त्यहाँ करप्सनमा होस्, यो त एक्सट्रिम इभेन्ट हो, यो जो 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 भयो इन्सिडेन्ट हो, एक्सट्रिम इन्सिडेन्ट, यस्तो कुराहरू अनइमेजिनेबल, कसैले सोच्न नसक्ने इभेन्ट हो यो, तर तिनीहरूले गरेर देखाइदिए होइन।
एउटा ग्लोबल एउटा युथ रिभोल्युसन, एउटा group of peoples, group of youth चाहिँ रेबल बनेर हिँडेको छैन, एउटा मास के कुनै दुई चारजना मान्छे हिँडेको छैन क्या त्यहाँ होइन।
मान्छेहरूलाई यसरी
होल सिस्टमै करप्ट छ, होल सिस्टमको लागि लड्नको लागि गएको एउटा मासलाई उनीहरूले त्यो पनि एउटा भनौँ न टिनेजर्स ग्रुपको मान्छेहरूलाई एउटा यति जाने बुझेका पोलिटिसियन जो हाम्रोमा छन्, गभर्मेन्ट चलाएका मान्छेहरूले त्यस्तो एक्सन लिनु भनेको यो एउटा सर्वनाक, अब त्यो त भयो नै होइन, दर्दनाक त्यो पनि भयो होइन।
त्यही त,
तर यसले भोलि गएर फ्युचर चाहिँ के दिन्छ त? फ्युचर जेनेरेसनलाई यसले के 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 न्युज दियो त? मतलब भनौँ न के अपडेट हो त यो भन्नु खोजेको कि यो त झनै नराम्रो, झनै वर्स जाने जस्तो केस देखियो नि त यो त। भनेपछि कसैले एउटा मास, एउटा मान्छेहरूले प्रोटेस्ट पनि गर्न नपाउने यो देशमा, प्रोटेस्ट किन गर्न पाउँदैन?
त्यही त,
दबाइदिने, प्रोटेस्ट गर्ने भन्ने बित्तिकै ठोकिदिने, गोली नै हानिदिने, होइन, सर्ट डेड के अब भन्न अब त आफै होइन। त्यो त तेरो पुरा इगोमा आएर चाहिँ एउटा पब्लिक सर्भेन्टलाई एउटा चुज गरेको उसलाई चाहिँ एउटा इगोमा आएर चाहिँ हामीले यतिसम्मको चाहिँ गर्न सक्छौँ, हाम्रो पावर यो हो टाइपको देखाउन खोजे जस्तो देखिन्छ नि त यहाँ त।
त्यो कम्प्लिटली त्यही अब यो डिक्टेटरसिपको माइन्ड सेटअप हो कि यो माइन्ड सेटअप कस्तो भयो भने त्यसको नेपालमा डिक्टेटरसिप छैन, तर I have this authority, I have this power, मैले भन्दाखेरि उनीहरूले गोली चलाउन सक्छन् होइन, त्यो एक्जिक्युट गरेर देखायो कि उनीहरूले, तर त्यसको कन्सिक्वेन्सेस के हुन्छ होइन, त्यो पनि त्यो
माइन्ड सेटअप होइन। जसरी यहाँ जुन राइटिस्टहरू भन्छ, जो लेफ्टिस्टहरू भन्छ, यो त दुइटै मर्ज भएर चाहिँ डिक्टेटरसिपतिर लागेको छ त यिनीहरू त। त्यो त पुरै कुनै आइडियोलोजी नै फलो भएको छैन नि त, न कङ्ग्रेसको आइडियोलोजी,
कुनै पनि त्यो तिनीहरू त्यो पोलिटिकली तिनीहरूको नाम फरक हो, पोलिटिकल पार्टी काङ्ग्रेस एमाले, त्यो तिनीहरूको कल्चर एक्ज्याक्टली सेम छ होइन, एक्ज्याक्टली सेम।
एउटै छ एजेन्डा तिनीहरू। अनि
तिनीहरूको जो गर्ने काम गर्ने तरिका सबै त्यही, सबैको के एउटा देशमा काम गर्ने तरिका होइन, भ्रष्टाचार गर्ने सबै कुराहरूमा तिनीहरू सबैमा कमन छ कि। अनि तिनीहरू एक आपसमा इभेन्टहरू हुँदाखेरि कम्प्लिटली कुल भएर बसिरहेको हुन्छ कुनै पनि होइन। अनि अहिले सरकार बनाउँदाखेरि त अब त्यो आइडियोलोजीको त कुरै छैन त्यहाँ, त्यो होइन, उसको छ कि प्रफिट एन्ड लसको कुरा छ कि त्यहाँ। गभर्मेन्ट भनेको तिनीहरूको लागि एउटा बिजनेस, अब बिजनेस जस्तो भयो कि उनीहरू आफै बिजनेस हाउस जस्तो भए पार्टीहरू, र गभर्मेन्ट दुईजना दुईवटा पार्टी हो मिलेर होइन, पार्टी कस्तो भने बिजनेस पार्टी मिलेर चलायो भनेपछि प्रफिट हुन्छ भने चलाउनु, त्यो प्रफिट के टोटली त्यो गभर्मेन्टको त फर the people होइन कि बाई the people होइन कि गभर्मेन्ट पार्टीहरूलाई ओके हामीलाई प्रफिट हुन्छ, हामीसँग के होइन के अथोरिटी हुन्छ, पावर हुन्छ होइन, करप्सन गर्न अथोरिटी र जो भएको मान्छेले त करप्सन गर्ने हो होइन, त्यो गर्न स्पेस हुन्छ, त्यो फ्रिडम हुन्छ, कसैले समात्न पनि सक्दैन आफैसँग अथोरिटी भयो भनेपछि। त्यो त्यस्तो माइन्ड सेटअप भएपछि यस्तो एक्टिभिटी गर्छन्। र यो
अब तेरो विचारमा चाहिँ do you think like हामीले चाहिँ न्यू जेनेरेसन लिडरको जेनेरेसन, न्यू जेनेरेसन लिडर चाहिन्छ कि हामीले इन्टायरली न्यू सिस्टम चाहिन्छ तेरो विचार? यो अबको कन्टेक्स्ट, अबको यो कन्टेक्स्टमा यो प्रिभियसली पार्टीहरूलाई त हामीले गर्नै हुँदैन।
होइन सिस्टम
अब त कि त सिस्टम चेन्ज हुनु पऱ्यो, इन्टायरली न्यू सिस्टम जानु पऱ्यो, कि त यो लिडरको जेनेरेसनलाई यो जुन जुन छ यो जेनेरेसन यसलाई पुरै कट अफ गरेर न्यू जेनेरेसन अफ लिडरले चुज गर्नु पऱ्यो, पोलिटिकल स्ट्रक्चर चेन्ज गर्नु पऱ्यो, कसरी रिप्लेस गर्नु पऱ्यो हुन्छ नि। अब यो पहिलाको गभर्मेन्टलाई त कोल्याप्स गरिदिने हो नि, यो गभर्मेन्टको सिस्टमलाई यही अझै फलो भयो भनेपछि त आज 14 मरेका छन्, भोलि 50 मर्ला, अनि एक्सक्युजेस हुन्छ, अनि जस्टिस पाउँदैन, अनि then after त्यही हो, so on and so on भने जस्तो, भोलि पनि त्यही पर्सि पनि त्यही भने जस्तो हुन्छ नि।
अनि जस्टिस त दिनै पर्छ यार यस्तो यङलाई होइन, यो त इक्जाम्पल सेट नै गर्नुपर्छ यसरी त। यसो त होइन। यस्तो कुरालाई यस्तो होइन, यो रेजलाई कुल डाउन हुन दिनु हुँदैन।
यो रिभोल्युसनल एनर्जी जो युथको एनर्जीलाई चाहिँ कहिले पनि डाउन हुन दिनु हुँदैन कि, अनहर्ड हुन दिनु भएन के।
हो। र यो जो जो यो भयो यसलाई यिनीहरूले जस्टिस पाउनुपर्छ। जस्टिस इन the sense कि मान्छेहरू जो जो एक्टिएसमा इन्भल्भ छ त्यो कम्प्लिटली होइन पनिस हुनुपर्छ। त्यो कुरामा म फुल्ली अग्री होइन। त्यो एक्जिक्युटमै कुनै गर्न दिन आयो भनेपछि होइन मुभ अन हुन होइन, त्यसको लागि रेडी हुनुपर्छ। बट त हरेक मान्छेले त्यसको लागि रेडी हुनुपर्छ। जोसुकै पनि भोलि अथोरिटीमा आओस्, यो मान्छे जो इन्भल्भ भएको छ यो इन्सिडेन्टमा, यो जेनजीमाथि जो गोली प्रहार भएको छ, सिधै हेडसटहरू लिएको छ, मान्छेको टाउकोमा ताकेर गोली हानेको छ, यसमा भएको हरेक प्राइम मिनिस्टरदेखि होम मिनिस्टरदेखि ग्राउन्ड लेभलमा जो जो त्यो गर्न जो जसले त्यो एक्टिभिटी गर्यो तिनीहरूलाई पनिस्ड हुनुपर्छ होइन। त्यो कम्प्लिटली जुनसुकै मान्छे अथोरिटी भएको जहाँसम्म छ नयाँ वेले जाने कम्प्लिटली पोसिबल छ होइन। त्यसको लागि अब यो इन्सिडेन्टले कस्तो भने देशमा एउटा मेसेज त गयो नि, कति गैर जिम्मेवार छन् मान्छेहरू। अहिलेको current political party, new political party आउनुपर्छ, new generation with complete vision, के भिजन र आइडियोलोजी पनि चाहिन्छ। अब त्यसको लागि अब जसरी सिस्टम होइन, पोलिसी इनडेप्थमा बुझेको मान्छे नि चाहिन्छ। अहिले हावामा आउने होइन कि अपर्च्युनिटी देखेर पोलिटिकल पार्टी क्रिएट गर्ने होइन कि, अनि काम गर्नलाई होइन, या स्पेसिफिक यो प्रब्लम छ त्यहाँ काम गर्नलाई त्यसरी पोलिटिकल पार्टी क्रिएट हुनुपर्छ क्या अहिले। अबको उसमा त्यो हिजो अस्ति नै एउटा के अरे त्यो एउटा पोलिटिकल पार्टी क्रिएट भएको छ, त्यो अपर्च्युनिटी देखेर क्रिएट भएको पार्टी हो कि, त्यही भएर त्यो फ्लप खाइरहेछ कि त्यो पार्टीले। त्यो पार्टीलाई त्यस्तो विश्वास नगर्ने कारण के हो, के अरे त्यसको नाम, त्यो पार्टीको नाम त्यो होइन, त्यो राष्ट्रिय स्वतन्त्र पार्टी के हो त्यसको नाम, त्यो अब त्यो अपर्च्युनिटी देखेर आएको पार्टी हो नि, त्यसलाई नै विश्वास गर्ने।
समाजवादी के हो? ए खै के हो?
त्यो त्यतिखेर अब जसरी बालेन तिनीहरू इन्डिपेन्डेन्ट दुईजना दुई चारजना, अनि त्यहाँ धरानमा अर्को सम्पाङ होइन, यता धनगढीमा अर्को एकजना कोही भएको थियो, त्यो तिनजना यङ जेनेरेसन इन्डिपेन्डेन्ट जित्यो। ओ अहिले पब्लिक रिसाएको छ, त्यही भएर हामीले अपर्च्युनिटी लिनुपर्छ भनेर त्यो त्यसरी आएको मान्छे। अब त्यो मान्छेहरू
हाम्रो प्रोटेस्ट चाहिँ यो श्रीलङ्का ढाकाबाट पनि भनौँ न, त्यसको पनि एउटा ऊ देखिन्छ भनौँ न, इन्फ्लुएन्स।
देशमा प्रब्लम के हो कि इन्फ्लुएन्स त अफकोर्स हुन्छ नि हरेक उसको कल्चरली होइन। अब न उसको अब देशमा प्रब्लम के हो कि यङ माइन्ड 18-19 वर्षपछि ब्लाइन्ड ऊ भइरहेको छ कि ब्ल्याङ्क भइरहेको छ कि मैले के गर्ने, अपर्च्युनिटी देख्दैन कि उसले। त्यसपछि त अफकोर्स त्यो अपर्च्युनिटी क्रिएट गर्ने काम गभर्मेन्टको, त्यस्तो प्लेटफर्म दिने, त्यस्तो क्रिएटिभ माइन्डहरूलाई, क्रिएटिभ माइन्डहरू हो नि त 18-19 वर्षको उनीहरू कम्प्लिटली इनर्जी छ, उनीहरूलाई काम गर्नु मन छ, अपर्च्युनिटी अनि दिने होइन कल्चरली होइन। त्यो के अरे जसरी अब भनौँ न स्टार्टअपको कल्चर छ अहिले वर्ल्डमा, अब नेपाल गभर्मेन्टमा त्यसमा कुनै भिजन नै छैन कि केही छैन, एफर्टै छैन कि कोही मान्छेले स्टार्टअप गर्छु कोही आइडिया लिएर आउँछ भने जस्ट उसको फन बनाउन बेर लाउँदैन कि यस्तो गभर्मेन्ट, यस्तो मान्छेहरूले कि जस्ट उसको होइन उसलाई उसको मजाक बनाइदिन्छन् कि यस्तो मान्छेहरू, त्यस्तो मान्छेहरू साँच्चै गभर्मेन्टमा छ कि। जस्तो कोही करेन्ट मिनिस्टरलाई गएर कसैले स्टार्टअप आइडिया पिच गर्यो भनेपछि नि उनीहरूले बजेट छुट्याउने होइन कि त्यसको मजाकमा गएर होइन मजाक बनाइदिन्छ कि उसको। त्यो आइक्यू भएको मान्छेहरू अहिले गभर्मेन्ट रन गरिरहेछन् कि। त्यही भएर यस्तो मान्छेहरूबाट देश होइन त्यो चेन्ज हुन्छ या केही बन्छ भन्ने होइन, डिस्ट्रक्टिभ नै हुन्छ जो अहिले भएर देखायो होइन त्यो कम्प्लिटली। यो।
पक्कै हो।